नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँ यतिखेर नीलकण्ठ एफएम 98.5 मेगाहर्ज सुन्दै हुनुहुन्छ। हामी धादिङ बेसीमा रहेको हाम्रो स्टुडियोबाट बोलिरहेका छौँ। तपाईँ यो कार्यक्रम प्रत्येक दिन बिहान नीलकण्ठ संवादमा सुन्न सक्नुहुन्छ र धादिङ जिल्लाको विकास गर्नको लागि के गर्न सकिन्छ हामी समसामयिक विषयमा कुराकानी गर्छौँ। कहिले राजनीतिका कुरा गर्छौँ, कहिले स्वास्थ्य, कहिले शिक्षा, कहिले कृषि लगायतका विविध जनजीविकाका विषयमा हामी मुद्दा उठाउँदै आएका छौँ। यसको विषयमा हामी सरोकारवाला निकायसँग छलफल गर्छौँ, कुराकानी गर्छौँ र जनतालाई बदल्न कसरी सकिन्छ, जनताका आय स्तरका कुराकानी, सामाजिक रूपान्तरणका कुराकानीमा अगाडि बढाउनको लागि चाहिँ के गर्न सकिन्छ, हामी मिडियाले खेल्नुपर्ने भूमिकाहरू निभाउँदै आएका छौँ। र आज हामीसँग कुराकानी गर्नको लागि एकजना अतिथि हाम्रो स्टुडियोमा आइसक्नु भएको छ। धादिङ जिल्लाको सामाजिक रूपान्तरणमा, धादिङ जिल्लाको विकासको अभियानमा विगत 25 वर्षदेखि नियमित रूपमा काम गर्दै आइरहनुभएका सामाजिक व्यक्तित्व हुनुहुन्छ। उहाँ गैर सरकारी संस्था महासङ्घका केन्द्रीय सदस्य पनि हुनुहुन्छ र फिया नेपालका केन्द्रीय अध्यक्ष तथा शीर्ष धादिङका कार्यकारी निर्देशक सामाजिक अभियन्ता गोकर्ण रुपाखेती सर आज हामीसँग हुनुहुन्छ र आज हामी उहाँसँग रहेर सामाजिक अभियानका विषयमा कुराकानी गर्छौँ र गैसेसाहरूलाई स्थानीय तहले हेर्ने दृष्टिकोणका विषयमा कुराकानी गर्छौँ भने अब स्थानीय तहले गैससहरूलाई कसरी समेट्न सक्छ र गैससको माध्यमबाट सामाजिक विकासमा, विकास निर्माणको काममा कसरी जोड्न सकिन्छ, हामी यो विषयमा कुराकानी गर्छौँ। सर, कार्यक्रममा स्वागत छ।
धन्यवाद सर, एकदम ठिक छ।
आराम हुनुहुन्छ?
तपाईँलाई सबै राम्रै छ बितिरहेको छ, सामाजिक गतिविधिमै बितिरहेको छ।
दिनहरू कसरी बितिरहेको छ? तपाईँ लामो समयदेखि धादिङको रूपान्तरणमा जोडिनु भएको छ, भनौँ अझ सामाजिक अभियन्ताका हिसाबले जोडिनु भएको छ। वास्तवमा नागरिकहरूको जनजीविकाको अवस्था चाहिँ यहाँले कसरी निहाल्नु भएको छ, यहाँबाट सुरु गरौँ न।
धादिङ जिल्ला यो बागमती प्रदेशभित्रको यो अल्पविकास जिल्ला हो, विकसित पनि होइन, यो मध्यम स्तरमा छ। यो विशेष गरी यसका चाहिँ दुई तिनवटा पक्षहरू, दुई तिनवटा क्षेत्रहरू चाहिँ विकासको गतिमा अगाडि बढिरहेको अवस्था छ। जस्तै राजमार्गले समेटेका क्षेत्रहरू, त्यसका केही भूभागहरू र केही हाम्रा टारहरू, धादिङ बेसीका एरियाहरू लगायत क्षेत्रहरू चाहिँ विकासको गतिमा अलिक अगाडि छन् भने हाम्रा चाहिँ रुबी भ्याली लगायतका महाभारत रेन्जहरू लगायतका क्षेत्रहरू चाहिँ एकदम विपन्नताका हिसाबले भने हामी जाजरकोट एरियातिरका चाहिँ गरिबीका यी सूचकहरूसँग मिल्दोजुल्दो छ। तर यो दुइटै यो डाइनामिक खालको तिनवटा आयाममा चाहिँ धादिङ जिल्ला विकास गतिमा अगाडि बढिरहेको अवस्था छ। र यसलाई समग्रमा हेऱ्यो भने सामाजिक विकास दृष्टिकोणले हेऱ्यो भने धादिङ जिल्ला मानवीय सूचकाङ्कको इन्डिकेटरमा त राम्रो देखिन्छ, तर धादिङ जिल्लाको समग्र भित्र गएर छिरेर हेर्ने भने अहिले पनि जनताहरूमा कुपोषणको समस्याहरू, भोकमरीका समस्याहरू, गरिबीको जर्जरताहरू, विभेदका कुराहरू, यी विभिन्न खालका चाहिँ सामाजिक रूपमा जुन कुराहरू चाहिँ निर्मूल हुनुपर्ने थियो, सामाजिक रूपमा त्यसलाई उन्मूलन गरेर एउटा चाहिँ विकासको गतिमा अगाडि बढ्नु पर्ने त्यो अवरोधका कुराहरू चाहिँ अहिले पनि विद्यमान रूपमा बाँकी छन्। त्यसले गर्दा सामाजिक विकास गति हेऱ्यो भने यो अझै पनि सोचेको जस्तो उपलब्धि हासिल हुन सकेको अवस्था छैन।
जस्तो यो कार्यक्रमको मसलन्द भन्छ नि, उद्देश्य नै यो कार्यक्रम धेरैले सुन्नुहुन्छ, युट्युबमा आउँछ, भिडियोमा आउँछ, हेर्नुहुन्छ, तर नागरिकहरूको वास्तवको जीवनस्तर के रहेछ र सुधार गर्नको लागि कसरी सकिन्छ भन्ने एउटा महत्त्वपूर्ण निचोड यहाँको अनुभवबाट आओस् भन्ने हाम्रो उद्देश्य हो। तर 5 वर्षको चाहिँ स्थानीय तह आएको समापन भइसकेको छ, नयाँ कार्य चाहिँ जनप्रतिनिधिहरू आइरहनु भएको छ, त्यही भएर पनि आजको यो कार्यक्रम चाहिँ महत्त्वपूर्ण हो भन्ने मलाई लाग्छ। अब स्थानीय तहले खेल्नुपर्ने भूमिकाहरू चाहिँ के हुन सक्थ्यो विकासको लागि, समृद्धिको लागि?
अब विशेष गरी रामकुमार सर, मैले आफूले काम गरेको अनुभवको आधारमा यो 5 वर्ष स्थानीय सरकार सञ्चालनको प्रक्रियामा नजिकबाट हेरेको अध्ययनको आधारमा र अहिले जननिर्वाचितहरूसँग गरेको अपेक्षालाई जनताको तर्फबाट गरेको अपेक्षाको विषयमा मैले सामाजिक रूपमा बसेर हेरिरहँदा हामीले विगत 5 वर्ष त्यो हुन त सुरुवातको वर्ष थियो, सुरुवातको चरण थियो, त्यसले गर्दा चाहिँ त्यसलाई ठुलो उपलब्धि हासिल हुन्छ भन्ने जनताले अपेक्षा गरेका थिएनन्। तर न्यूनतम कुराहरू चाहिँ समाधान हुन्छन्, न्यूनतम आवश्यकता परिपूर्ति हुन्छन् भन्ने जनताको अपेक्षा थियो। त्यो अपेक्षा अनुसार जनप्रतिनिधिहरूले आफूलाई उभ्याउन सक्नुभएको कुराहरू पाइएन। त्यसको नतिजा अहिले हामीले निर्वाचनमा धेरै पूर्व जनप्रतिनिधिहरूले, धेरै पुराना जनप्रतिनिधिहरू पराजित हुनुभयो। त्यो जनताको चाहना र भावनाभन्दा विपरीत आफूले गर्नुपर्ने कामलाई चाहिँ अरूसँग दोषारोपण गर्दै केन्द्र नीति र नियम भन्दै जनताका जीविकासँग जोडिने सवालहरूलाई उठाउने कुरा उहाँहरू चुक्नुभयो। र मलाई लाग्छ अहिले अब हामी त्यो चुकेको नतिजाले के ल्यायो भन्दा रिजल्ट अहिले जनप्रतिनिधिहरू विस्तारित हुनुपर्ने स्थिति बन्यो। र यो स्थितिले हामीले के पाउँछौँ भन्दा जनताले दैनिक जीवनसँग चल्ने, दैनिक जीवनलाई सहज बनाउने खालका चाहिँ विषयमा आफ्नो सरकारले, स्थानीय सरकारले हाम्रो अभिभावक बनिदियोस् भन्ने जनताको चाहना थियो।
छोराछोरीले निःशुल्क ढङ्गबाट गुणस्तरीय शिक्षाको चाहिँ आर्जन गर्न पाउने अवसर सुनिश्चित गर्दैछ भन्ने थियो। ती कहिले बालबालिकाहरू जो कुपोषणको शिकार भएर तिनले कम्ती पोषणयुक्त खानेकुराको चाहिँ वातावरणबाट चाहिँ एउटा चाहिँ सहज जीवनयापन गर्ने कुरा अपेक्षा गरेका थिए। ती महिलाले दलितहरू, उत्पीडित वर्गहरू जसले चाहिँ आफूलाई त्यो वर्गीय हिसाबले जुन खालको चाहिँ हिजो उत्पीडन थियो त्यसलाई चाहिँ निराकरण गर्ने निम्ति स्थानीय सरकारले हाम्रो चाहिँ परिचालन गरिदियोस् भन्ने चाहना राखेका थिए। र ती चाहनाहरूलाई विभिन्न बहानामा विकास निर्माणको पूर्वाधार विकासको चाहिँ आवरणमा त्यसलाई ओझेलमा पार्ने काम गरियो, जसले त्यसले मानव जीवनमा सकारात्मक परिवर्तन ल्याउनु कुरोको निम्ति त्यसले अवरोधको रूपमा सिर्जना गर्यो। यहाँ पूर्वाधार विकासका हिसाबमा छलाङ माऱ्यो भनेर भन्न सकिन्छ, त्यो धेरै सिर्जना के अरे फड्को मारेको पनि छ। तर त्यो आवरणमा जब त्यहाँ चाहिँ पूर्वाधार विकास गर्ने नाममा केही गरिबहरूका चाहिँ घरबास उठेका छन्, त्यो ध्यान दिइएन। केही मान्छेले अन्याय परेका छन्, त्यसलाई ध्यान दिइएन, जसले गर्दा ती जनप्रतिनिधिहरूप्रति ती जनताका आवाजहरूलाई मुखरित गर्न नसकेको कारणले गर्दा धेरै वडाहरू अहिले पराजित अवस्थामा पुगेका छन्। धेरै गाउँपालिकाहरू पराजित अवस्थामा पुगेका कारण जनताका जीविकासँग जोडिएका खाना, बस्न, लाउन र उनीहरूले पाउनुपर्ने आधारभूत सुविधाहरूबाट जनताहरूलाई परिपूर्ति गर्ने दायित्वप्रति स्थानीय सरकार चुक्यो,
भनेको जनताको अपेक्षा अनुसार काम गर्न सकेन।
सकेन, भएन। त्यो काम गर्न नसक्यो। र अहिले फेरि जनप्रतिनिधिहरू नयाँ आउनु भएको छ र उहाँहरूसँग गरेको अपेक्षा पनि त्यही हो। यो 5 वर्ष त स्थानीय सरकार सिंहदरबार गाउँमा आयो भन्ने हिजो थियो नि त, हामी त्यो अपेक्षा गरेको थियौँ। लोकतान्त्रिक गणतन्त्रको मकसद पनि त्यो थियो। जनताका दिनानुदिन समस्याहरूमा स्थानीय जनप्रतिनिधिहरू आफ्नो अभिभावक बनेर, आफ्नो चाहिँ एउटा चाहिँ सरकार बनेर चाहिँ काम गरिदियोस्, जसले गर्दा समाज रूपान्तरणको निम्ति सामाजिक परिवर्तनका ती बाधकहरूलाई चाहिँ त्यसलाई चिन्दै समाज परिचालनको माध्यमबाट जनतालाई सशक्त रूपमा चाहिँ विकास प्रक्रियामा लामबद्ध गराउन सक्छ भन्ने जनता अपेक्षा थियो। त्यो पुर्याउन सकेन। त्यो सिकाइका आधारमा त्यही कुरालाई टेकेर अहिले जनप्रतिनिधिहरू जित्नु भएको छ।
तर पहिलाकै नियति नदोहोरिएला भन्न सकिन्छ या सकिन्न?
होइन, त्यो कुरा म अहिले पनि यहाँलाई भन्न चाहन्छु, उहाँलाई भन्न चाहन्छु, हामी समाजमा विभिन्न पक्षहरूले नै समाज बन्ने हो। त्यहाँ विभिन्न वर्गको हिसाबले, जातका हिसाबले, धर्मको हिसाबले, विचारका हिसाबले, कार्य कामका क्षेत्रको हिसाबले, अनुभवको हिसाबले सबै पक्षको एउटा संयुक्त रूप नै समाज हो, आफ्नो स्थानीय सरकार हो।
विचारका हिसाबले
त्यो सरकारले आफूलाई सबैको साझा व्यक्तिको रूपमा, साझा संस्थाको रूपमा, साझा संरचनाको रूपमा त्यसलाई विकास गर्न सकेन भने भोलि राजनीतिक हिसाबले कसैलाई विभेद गर्ने, सामाजिक रूपमा उत्पीडनलाई निराकरण नगर्ने, विकासका आफ्नोमा आफूले देखेको कुरा मात्रै विकास हुने, अरूले देखेको कुरालाई चाहिँ नजरअन्दाज गर्ने, यी कुराले गर्दा समाज विकास गतिमा अगाडि बढ्न सक्दैन। ती बाधकहरूलाई चिन्न सक्नुभयो भने र हिजो उहाँले 5 वर्ष गरेका प्रतिनिधिले गरेको कामलाई औँल्याएर अहिले जुन जित्नु भएको छ, उहाँले जुन खालकोलाई चाहिँ यो राम्रो गरेन भनेर भन्नुभएको छ, त्यो मलाई चाहिँ उहाँले सिकेको हुनुपर्छ भन्ने मेरो विश्वास हो, जनताको विश्वास हो। यिनले चाहिँ गर्छन् क्या, यिनले भनेको कुरोमा यसले चाहिँ ठ्याक्कै हाम्रो कुरा बोलिदियो भनेर चाहिँ अहिले जनमत दिएका छन्। र अहिले जनमत दिनु पछाडि दुई तिन कुराहरू चाहिँ राजनीति दिशामा छन्, म त्यता जान चाहन्न। जनताको अभिमतबाट स्थापित हुनु भनेको जनताको भावनालाई सम्बोधन गर्न सक्छ भन्ने विश्वास जित्नु हो। त्यही अगाडि बढ्नु भएको छ। तर अब आउने जनप्रतिनिधिहरू पनि विगतकै कुरालाई दोहोऱ्याउँदै अझ त्योभन्दा पनि नराम्रो काम गरेर जानुभयो भने उहाँहरूले 5 वर्ष शासनकालमा धेरै नराम्रा चाहिँ प्रतिरोधहरू सक्न पनि हुनसक्छ। किन हिजो त पहिलो वर्ष थियो, पहिलो 5 कार्यकाल थियो, हाम्रो यो कारणले यो कारणले विभिन्न कारण भन्न सकिन्थ्यो।
कोरोना भन्न देखाउन सकियो,
अब त पहिलो कोरोना देखाउन सक्यो 2 वर्ष, अब त के छन् पहिलो कार्यकालमा भएका जनप्रतिनिधिले फाउन्डेसन बनाइदिएका छन्, जग हालिएको छ।
जग भइसक्यो,
त्यो जगमा काहीँ काहीँ होला मकैका होलान्, काहीँ काहीँ चाहिँ डिपिसी गर्दाखेरि केही सिमेन्टले थोरै हाल्दै होलान्, तर त्यो जग बनेको छ। अब त्यहाँ इँटा हालेर गाह्रो हालेर रङरोगन गर्ने बेला हो। यो बेला पनि अबको जनप्रतिनिधिहरूले अब विभिन्न खालका चाहिँ आफ्नो चाहिँ कुनियतहरू राखेर जनतामाथि शासन गर्ने, जनतासँग हिजोको खर्च चुनावलाई खर्चिलो बनाइयो। जुन अहिलेको चुनावको चाहिँ नतिजा हेर्ने हो भने यो आर्थिक लेनदेनमा चुनाव जितेको छ,
विचारका आधारले होइन।
आर्थिक लेनदेनको आधारमा चुनावमा नतिजा निस्केको छ। यसले गर्दा एउटा ठुलो खाडलहरू पर्छ कि भन्ने शङ्का चाहिँ आशंका जनताले गरेका छन्। यसरी पैसा बाँडेको छ, यसरी चाहिँ भोजपत्र गरिएको छ, यो पैसा कहाँ आउँछ भनेर जनताले हेरिरहेको छ। हिजो पनि त्यो अवस्था थियो, त्यसलाई जनताले अहिले दण्ड दिए। अब फेरि पनि त्यो अवस्था भयो भने जनताले भोलि उहाँहरूलाई पनि दण्ड दिनेछन् र बिचमै प्रतिरोध हुने सम्भावना चाहिँ बढेको अवस्था छ। त्यहाँदेखि मेरो विशेष अनुरोध चाहिँ के हो भने अब आउने जनप्रतिनिधिहरूले कृषि क्षेत्रलाई हाम्रो धादिङको समग्र विकास हेर्ने हो, समग्र क्षेत्रमा हेर्ने भने कृषिको उत्पादन हामीसँग बजारका हिसाबले पनि त्यो उपयुक्त स्तर हो हाम्रो। बजारका हिसाबले, श्रम शक्तिका हिसाबले, उर्वर भूमिका हिसाबले, फलफुलका क्षेत्रमा, तरकारीका क्षेत्रमा, हामी नगदे बालीका हिसाबले, अन्न बालीका हिसाबले हामी सबै क्षेत्रमा हामीले कृषिलाई यसलाई प्रवर्धन गरेर अगाडि बढ्ने हो भने हामी 60% रोजगारी समस्या समाधान गर्न सक्छौँ।
व्यावसायिक हुनु पर्यो,
व्यावसायिक बनाउन सक्नु पऱ्यो, बढ्न सक्नु पऱ्यो, त्यसलाई प्रेरित गर्नु पऱ्यो, त्यो बढाउनु पऱ्यो।
त्यो वातावरण त स्थानीय तहले बनाउने हो नि त,
त्यो चाहिँ प्रत्यक्ष मानिससँग जोडिने स्तर हो नि त। त्यसलाई मेरो चाहिँ अनुरोध के हो भने सबै गाउँपालिकाले कम्तीमा खाद्य अधिकार तथा पोषण सूची ऐन 2075 कार्यान्वयन आइसकेको छ। संविधानले खाद्य सम्पदाको हक भनेको छ। त्यो खाद्यसँग जोडिएको विषय, पोषणसँग जोडिएको विषय भनेको जनताको प्रत्यक्ष जीविका र गाँससँग जोडिएको विषय हो, वातावरण अधिकारसँग जोडिएको कुरा हो।
बाँच्न पर्ने अधिकारभित्रको कुरा हो।
त्यो अधिकारलाई स्थापित गर्नु निम्ति, त्यसलाई संरक्षण गर्नु निम्ति गाउँपालिकाले 5 वर्षको रणनीति योजना बनाएर यो बेला बिचमा काम गर्नु जरुरी छ। त्यो गर्न सक्यो भने 5 वर्षभित्रमा म जनतालाई, विपन्न भएका जनताहरू बिचमा परिचय पत्र व्यवस्था गरिदिने, सहुलियत कार्डको व्यवस्था गरिदिने, किसानलाई कृषि, उहाँलाई व्यावसायिक कृषिको रूपमा उहाँलाई परिचय पत्र व्यवस्था गरिदिने, अनुदान कार्यक्रमहरू दिने, अनुदान उत्पादनमा कर्जा सहुलियत, के अरे कर्जा लगानीमा अनुदान उत्पादनमा दिनु पऱ्यो, कर्जा लगानीमा दिनु पऱ्यो।
अनुदानकै कार्यक्रम ल्याउनु
लगानी त उसले गर्न सक्नुहुन्न, त्यो लगानी गर्न कर्जा व्यवस्था गरिदिने। त्यहाँ सहकारीहरू छन्, वित्तीय संस्थाहरू छन्, यिनलाई चाहिँ वित्तीय संस्थालाई नेपाल सरकारले, सङ्घीय सरकारले कम्तीमा 15% उसले कृषिमा लगानी गर्नुपर्छ भनेको छ कम्तीमा।
कम्तीमा,
आज धादिङ जिल्लामा हेर्नुहोस्, सदरमुकाममा त हेर्नुहोस् न, 25वटा बैङ्क होला। यिनले गर्ने लगानीमा त केही नभने 1 अरब गऱ्यो भने 25 अरब लगानी भएको छ।
तर कृषिमा भएको छैन।
तर कृषिमा आज हेर्न जाने हो भने घर किन्न, जग्गा किन्न, गाडी किन्न कर खर्च भएको छ।
घर किन्नलाई, गाडी किन्नलाई, जग्गा किन्न, यिनीहरू दलालीको चङ्गुलमा फस्यो नि त समग्र सिस्टमै।
हो, यहाँ यिनीहरूले के भएको छ, यस्ता खालका व्यक्तिहरूलाई, यस्ता खालका चाहिँ वित्तीय संस्थाहरूलाई पनि हामीले कानुनी दायरामा ल्याउन सक्नुपर्दछ। हामी त्यो कुरामा केन्द्र सरकारसँग, प्रदेश सरकारसँग, आफ्नो स्थानीय सरकारको नीतिसँग टाइअप गर्न सक्नुपर्छ। त्यो हाम्रो सक्षमता हो। त्यो गर्न सक्यो भने हामी कर्जा कृषिमा प्रवाह गर्न सक्दछौँ। त्यसै गरी साना किसान बैङ्क मार्फत यहाँ अरबौँ पैसा लगानी भएको छ। यो पुँजीहरूलाई हामीले लगानीमा चाहिँ केन्द्रीकृत गर्ने अनि उत्पादन जसले बढी गर्छ उसलाई चाहिँ लागतमा केही अनुदान दिन सकिन्छ। जस्तै हामी दुध बेच्ने किसान हो भने उहाँलाई चाहिँ दुधमा 5 रुपियाँ लिटर दिने किन नसक्ने, किन नसक्ने? एउटा किसानले 10 लिटर बेच्ने 50 रुपियाँ दिनको एउटा किसानले पायो, के फरक पर्यो? एउटा तरकारी उत्पादन किसान हो भने उसले हामीले तरकारीको समर्थन मूल्य तोकेर, तरकारी पनि विभिन्न भेराइटीका फरक फरक प्रकृतिका हुन्छन्, जुन तरकारी कम लागतमा पनि हामीले उत्पादन दिन सक्छौँ। जस्तै सिजनल तरकारीहरू काउली, बन्दा, गोलमेडा जस्ता सिजनमा फल्ने तरकारीहरू छन्, त्यो 2 रुपियाँ किलो बेच्न नपाएर किसानले फाल्न परेको अवस्था छ। उसको त एउटा सिजनै गयो नि, त्यसै त्यो किसानले हालेको मल, लागत, उसको परिश्रम, पसिना सबै गयो नि, गयो नि त।
लगानी त गयो
त्यसै एउटा गोलमेडाको चाहिँ गोलमेडाको बोटको उत्पादन गर्ने निम्ति कम्तीमा 8 रुपियाँ 10 रुपियाँ लगानी लाग्दछ। एउटा काउली बन्दाको तरकारी फलाउने भने 6 देखि 7 रुपियाँ उसले चाहिँ कम्तीमा लगानी गर्नुपर्छ। उसको श्रम बाहेक भने उसलाई हामीले अहिले हामी यो वर्ष हेरौँ न 10 रुपियाँ समर्थन मूल्य तोकिदियौँ, कम्तीमा 10 रुपियाँ गरिदियौँ, 2-3 रुपियाँ त उसो बस्यो नि त। उसले छोराछोरीलाई आफ्नो लगानी पनि केही उठ्यो, छोराछोरीले चाहिँ पढ्ने कुरा खर्च दिन पायो, ऊ गरिबको चङ्गुलमा त फसेन नि, उसको लोन पनि तिर्न सक्यो उसले। अर्को वर्ष हामी त्यसलाई चाहिँ त्यो राम्रो अभ्यास गरौँ, व्यापारलाई व्यापार बिचौलियालाई अन्त्य गरौँ र संस्थागत व्यवसायको चाहिँ सुरुवात गरौँ। त्यही किसानको बिचमा एउटा चाहिँ कोअपरेटिभ सङ्कलन केन्द्र बनाइदिएर त्यहाँबाट चाहिँ एउटा चाहिँ अभिलेख डाटाबेसको आधारमा हामीले बिक्री वितरण बाजारमा बनाइदियौँ। कोल्ड स्टोर बनाउँ र त्यहाँ हामीले चाहिँ ग्रेडिङको सिस्टम बनाउँ र हामीले काठमाडौँका ठुल्ठुला सुपर मार्केट हामी अन्तर्राष्ट्रिय बजारसम्म पनि जान सक्छौँ। हामीले गत साल मात्रै माधवीजीबाट करेला हाम्रो कतारमा दुबईमा पुगेको थियो, माधवीजी करेला नौबीसीको करेला घिनौँला पुगेको थियो, हामी अहिले पनि पुग्न सक्छौँ।
महादेवीको करेला
तर त्यो कुराको काम अनि इच्छा शक्ति जनप्रति हुन जरुरी छ। यदि यसो गर्ने हो भने हामीले समर्थन मूल्य तोडेर हामीले तरकारी उत्पादन गर्ने अनि हाम्रो नगदे बाली जुन छ अदुवा, लसुन लगायतका आलुहरू लगायतका बालीहरू छन् भने यसको चाहिँ स्टोरेजको व्यवस्था गरिदिने।
प्रत्येक पालिकामा बनाउनु पर्यो स्क्यान केन्द्र।
प्रत्येक पालिका नबनाए पनि प्रत्येक पालिकाले स्टोरेज राख्ने लागतको 2 रुपियाँको व्यवस्था गरेर के फरक पर्छ? त्यहाँ लाग्ने लागत जुन भाडा छ त्यसलाई 2 रुपियाँ अथवा पर्सेन्टको हिसाबले गर्ने हो कि कति लाग्छ लागत, त्यसो चाहिँ 2% 5% त्यो स्टोरेजको व्यवस्था गरिदियो भने त्यो किसानले उपयुक्त समय मूल्य पायो नि त। हाम्रो स्यातो धुसामा नलाङमा सुन्तला फल्छ, त्यो सुन्तलाको चाहिँ उत्पादनलाई सिजनमा राखेको त्यो सुन्तला चाहिँ 50 रुपियाँ किलो बिक्छ, अहिले त्यो सुन्तला 150 रुपियाँ किलो बिक्छ भने त्यसलाई 3 महिना राख्ने कुराको बारेमा गाउँपालिका किन नसोच्ने? यसरी हामीले हाम्रा लागतहरूलाई चाहिँ समर्थन मूल्य तोकेर अनि हाम्रो प्रविधिहरू, अब हामी अरू कुरामा चाहिँ के अरे मेन पावर खर्च गरिरहेको छौँ। यहाँ नगर प्रहरीले के प्रहरी यो चाहिँदैन, यो किन चाहियो नगर प्रहरी? यहाँ त नेपाल सरकारको चाहिँ के अरे जनपद प्रहरीलाई हामीले चाहिँ नगरपालिकालाई परिचालन गर्न सक्छौँ नि त। हामीले के गर्न सक्छौँ भने प्रत्येक वडामा कृषि प्राविधिक र पशु प्राविधिक व्यवस्था गरौँ, प्रत्येक किसानलाई समूहगत रूपमा व्यवस्था परिचालन गरौँ, त्यहाँ पुँजी सङ्कलन गरौँ र त्यहाँ हाम्रो प्राविधिक सेवा टेवा चाहिँ नियमित रूपमा दिउँ,
गाउँ गाउँमा घर घरमा
टोल टोलमा दिउँ, साबिकका वडाहरूमा दिउँ। हामीसँग जम्मा जम्मी धादिङ जिल्लामा चाहिँ 50वटा गाउँपालिका हिजो थियो, 450वटा वडा थिए। हामीले अहिले कम्तीमा एउटा वडामा एउटा प्राविधिक बनाउँ न, एउटा विषयको हामी कृषि र तरकारी खेतीमा चाहिँ हामीले प्राविधिक व्यवस्था गर्न सक्यौँ, पशुपालन प्राविधिक व्यवस्था गर्न सक्यौँ भने हामीले उन्नत कृषि र कृषिबाट चाहिँ हामीले समृद्धि ल्याउन सक्छौँ भन्ने त्यो दृष्टिकोणमा चाहिँ हाम्रो गाउँपालिकाहरू जानुपर्दछ। शिक्षा क्षेत्रमा भन्यो भने मेरो दुई तिनवटा कुराहरू छन्। शिक्षालाई गुणस्तरीय नामको मात्रै भएको छ, गुणस्तरीयको मापन गर्ने कुरा के हो? आज जब तपाईँको छोराछोरीहरू एसएलसी पास गर्छ अथवा +2 पास गर्छ र ऊ श्रम बजारमा जान्छ, अर्को क्षेत्रमा जान्छ, उसले चाहिँ उच्च शिक्षा अध्ययन लिँदै जान्छ, जो श्रम बजार जान्छ उसले आफ्नो सर्टिफिकेट जाओस्। मेरो त अनुरोध छ, सकिन्छ कम्तीमा हाम्रो चाहिँ एससी दिएका बहिनीहरू भाइ बहिनीहरू 3 महिना चाहिँ उनीहरू रिजर्भ पिरियडमा बस्छन्, वेटिङ पिरियडमा बस्छन्। त्यो 3 महिनाको अवधिमा हामीले 7 दिनको उनीहरू क्यारियर कोचिङ दिने, प्रत्येक विद्यार्थीलाई 7 दिन क्यारियर कोचिङ दिने। त्यो 7 दिनपछि उनीहरूले त्यो क्यारियर कोचिङ पछि उनीहरूले आफूलाई कुन कुन सिप र व्यवसायमा ढाल्न चाहन्छन् त्यो व्यवसाय र सिपप्रति उनीहरूको चाहिँ डिमान्ड कलेक्सन गर्ने। त्यसको आधारमा हामी ट्रेनिङ प्याकेज चलायौँ, 3 महिनाको बेसिक ट्रेनिङहरू दिने अनि अनिवार्य उसलाई +2 पढ्न लगाउने, कम्तीमा एजुकेसनमा अनिवार्य व्यवस्था गर्ने। र त्यो +2 पढिसकेपछि उसले फेरि 3 महिना क्लास लिने, 6 महिना उसले डिप्लोमा कोर्स लिएर ऊ श्रम जान्छ। अब भन्नुहोस्, विदेश गए पनि उसको हातमा सर्टिफिकेट हुन्छ, 6 महिनाको सर्टिफिकेट हुन्छ, यहीँ काम गरे पनि उसमा सिप छ।
यहीँ काम गरे पनि सिक्छ।
अनि उच्च शिक्षा पढ्न काठमाडौँ गएर मान्छे देह व्यापार लगायतका विभिन्न खालको गलत क्रियाकलापमा संलग्न भएर आज यहाँका चेलीहरू आफ्नो चाहिँ शरीर लुटाइरहेका छन्, आफ्नो चाहिँ युवाहरू आफ्नो चाहिँ अरूको बन्धनमा बसेर बधुवा भएर काम गरिरहेका छन्। यो अवस्थाबाट चाहिँ अन्त्य गर्न उनीहरू आफ्नो सिप र सर्टिफिकेट भेटाउन सकिन्न। त्यो गर्ने भने आज गुणस्तर शिक्षा हामी गाउँ गाउँमा दिन सक्छौँ।
तर यस्ता कुराको चेतना किन आउँदैन यस्ता यहाँ सरकार प्रमुखलाई?
यो उहाँहरूको यो कुराले नाफा छैन नि त, यो कुराले उहाँलाई नाफा छैन, कमिसन आउँदैन।
फाइदा हुँदैन,
डोजर लगायो, बाटा खन्यो, डाँडा काँडा भत्कायो भने त्यहाँ ढुङ्गा बेच्न पाइयो, त्यहाँबाट डोजरको कमिसन आयो। यी सबै कुराले उनीहरू ब्लाइन्ड भएको छ, दृष्टिविहीन भएको छ। त्यसैले मेरो अनुरोध चाहिँ के छ भने शिक्षालाई गुणस्तरीय बनाउनु निम्ति हामीले अहिलेको चाहिँ जे जे भए पनि नेपाली शिक्षा पनि गुणस्तरीय हुन्छ भन्ने जुन बुझाइ छ, हिजोको बुझाइ हो। अहिले जनताको माग भनेको कम्तीमा अङ्ग्रेजीमा ग्लोबल सिनियरले पनि के दिन्छ भने अङ्ग्रेजीमा केही न केही नलेजहरू हुनुपर्दछ। प्रतिस्पर्धा त विश्वसँग गर्ने हो नि त अहिले। अनि हामी गाउँकै हाम्रो नेपाली संस्कृति अनुसार गर्छु प्रतिस्पर्धा भनेर नेपाल रोजगार सिर्जना सकिएको छ र? छैन नि त। त्यसले गर्दा नेपालको भूगोल माटो अनुसार हुँदा हुँदै पनि हामीले अङ्ग्रेजी विषयलाई एउटा मेजर विषयको रूपमा, मेजर कम्पोनेन्ट रूपमा नर्सरीदेखि नै हामीले क्लासहरू सुरु गर्न जरुरी छ। सरकारको कोषले पनि पुग्दैन, एक्स्ट्रा कोष राखिदिनुपर्छ स्थानीय सरकारले। र अङ्ग्रेजी मिडियमबाट पढाइदिएर हामी निजीतर्फ होइन, संस्थागत विद्यालय होइन, सामुदायिक विद्यालयलाई व्यवस्थित र प्रभावकारी ढङ्गबाट गाउँ गाउँमा पढ्ने विद्यार्थीहरू कम्तीमा अङ्ग्रेजीमा बुढानीलकण्ठ पढाइ किन नगर्ने, उसले चाहिँ ठुल्ठुला चाहिँ बढी सेन्ट पढाइ किन नगर्ने, त्यो बारेमा सोच्नु जरुरी छ। र त्यसरी शिक्षा दिन सक्यो भने मात्रै गाउँमा मान्छे बस्छ। अहिले सहरीकरण किन भएको छ? मान्छे शिक्षा क्वालिटीको भएन, त्यस कारणले सहर जानुपर्छ भन्ने बहाना छ। तपाईँ त वैदेशिक क्षेत्रमा काम गर्नुहुन्छ, हामी पनि काम गऱ्यौँ। विदेशमा गएका चाहिँ ती पसिना भएका ती युवाहरूको ती रगत र पसिनाहरू उहाँका परिवारले छोराछोरीको पढाइको नाममा सहर बजारमा आएर खर्च गरिरहेका छन्, विलासिताको जीवन बिताइरहेका छन्।
कोठा बस्नु परेछ,
किनकि पढाउने नाममा त्यो पढाइ आज हाम्रो स्थानीय सरकारले गाउँमै व्यवस्था गरिदियो भने ती बहिनीहरू, ती भाइहरू जो त्यहाँ वैदेशिक बजारमा गएका ती पसिनाहरू त्यही गाउँको खेतीपातीमा सिर्जित हुन्छ होला नि त, त्यहीँ उद्यम प्रयोग हुन्छ नि त, त्यही उद्यम बन्छ होला नि त।
रेमिटेन्सको सही प्रयोग हुन्थ्यो।
यो कुरामा अहिले हाम्रो सरकार ध्यान पुग्न सकेन। पहिलो कार्यकाल हामीले भन्यौँ तर उहाँले मान्नु भएन। उहाँले कुरा सुने, यस्तो कुराहरू भइरहन्छन् भन्नुभयो कि देखियो नि त नतिजा।
त्यो कुर्सीमा गएपछि जनताको दुःख बिर्सिन्छ क्या?
यो त्यस्तो लाग्न थाल्यो मलाई पनि, किन हो यस्तो? यो कुरो हुनु नहुने हो। जनताको सँगै आन्दोलन गरेर त्यही किसानको चाहिँ घेराबाट उठेर त्यही माटीमा जन्मिएर त्यही भूगोलबाट हुर्केर बढे मान्छे आज एउटा गाडी चढ्दैमा, एउटा कुर्सीमा बस्दैमा
त्यही माटोमा आफै जन्मेको हो, त्यही माटो खाएरै हुर्किएको मान्छे।
पद पाउँदैमा
सर्वस्व मैले देखेँ चाहिँ म चाहिँ 5 वर्ष अब मेरो लागि चाहिँ कसरी के गर्न सक्दैन भन्ने जुन अहङ्कार त्यो कुर्सी चढी बढेको छ, यसले समाजमा ठुलो राजनीतिक पार्टीप्रति पनि वितृष्णा फैलेको छ, नेताहरूप्रतिको चाहिँ जनताप्रतिको त्यो वितृष्णा फैलेको छ। आज हर्प स्याम्पो र चाहिँ बालेन शाहले चुनाव जित्नुको नतिजा यही होइन र?
कति जनताप्रति कति असन्तुष्टि छ।
जननिर्वाचितहरू जनताप्रतिको चाहिँ दायित्वबोध नगरेर, जनताप्रतिको आधारभूत समस्यालाई महसुसीकरण नगरेर उनीहरूले जनताले आज मेरो आधारभूत समस्यालाई मेरो नेताले सम्बोधन गर्छ भन्ने विश्वास दिन नसकेको कारणले होइन र आज स्वतन्त्र उम्मेदवारले जित्नु परेको स्थिति। त्यसलाई मेरो अनुरोध छ कि राजनीतिक दलहरू सबैलाई, राजनीतिक दल सङ्घीय लोकतान्त्रिक गणतन्त्रको मूल पिल्लर हो, त्यो पिल्लर मकिनु हुँदैन भन्ने पक्षमा हामी छौँ। सामाजिक क्षेत्र छ, तर अहिले हेर्नुहोस् त सामाजिक परिचालन कुनै कामै हुँदैन। उपभोक्ता समितिमा कमिसन हुन्छ, बिचौलिया लाग्छ, दलाल लाग्छ।
पहिला अध्यक्ष को पनि फिक्स भइसकेको हुन्छ कोठामा सबै।
उपभोक्ता समिति कोठामा तयार हुन्छ र अनि कति पर्सेन्ट दिन्छ, कसले बढी पर्सेन्ट दियो त्यसलाई उपभोक्ता समिति अध्यक्ष बनाउने प्रचलन छ। यसले विकास कस्तो भयो? भ्रष्टाचार गाउँ गाउँमा पुग्यो, बस्ती बस्ती घर घरमा पुग्यो भ्रष्टाचार। तर अब यसलाई निरुत्साहित गर्ने भने अब आउने जनप्रतिनिधिहरूले हिजोको असफलता यही कारणले भएको, मेरो निष्कर्ष यही हो।
हिजोको हार यही हो।
अबको जनप्रतिनिधिहरूले उपभोक्ता समिति बनाउँदा आम उपभोक्ताहरू जो प्रभाव पर्छ त्यो उपभोक्तालाई बोलाउने, छलफल गर्ने, अन्तर्क्रिया गर्ने, समिति बनाउँदाखेरि हस्तक्षेप नगर्ने, निष्पक्ष समिति बनाउने, त्यसलाई मोनिटरिङ टिमले राम्रोसँग काम गरिदिने र त्यो ठेक्काको रूपमा होइन, त्यो कमाउने पेसा होइन, त्यो गर्ने सेवाको रूपमा जनतालाई अनुभूत गराउने गरी सामाजिक परिचालन गर्नु जरुरी छ। दिनुहोस् न सामाजिक परिचालन जिम्मा एनजिओ गैर संस्था दिनुहोस्, मोनिटरिङ गर्नुहोस्। उसले गरेको सामाजिक परिचालन अहिले पनि हेर्नुहोस् न, जनताको सहभागिता कहाँ बढी छ? जहाँ गैर सरकारी संस्थाले काम गरेका छन्, जहाँ गैर सरकारी संस्थाले चाहिँ मोटिभेसन गरेर मान्छेलाई विकास प्रक्रियामा सहयोग गरेका छन्, त्यहाँ चाहिँ जनताको सहभागिता छ। जहाँ गैर सरकारी संस्थाहरूलाई चाहिँ वास्ता गरिएको छैन, व्यवस्था गरिएको छ, त्यहाँ चाहिँ के छ त विकास प्रक्रिया अवरुद्ध छ, अवरोध छ।
जस्तो कुरा गरौँ न, उहाँहरू एनजिओ आइएनजिओ भनेपछि त यति वितृष्णा कि नाम सुन्नै चाहनुहुन्न, हामी गरिहाल्छौँ नि, उहाँहरू किन चाहियो भन्ने हिसाबले पनि कति ठाउँहरूमा चाहिँ
हो, त्यो समाजमा भएका समाज परिवर्तन लागेका सचेत, सक्षम र सबल मान्छेहरूलाई त्यो जनतालाई चाहिँ मोटिभेसन गरेर विदेशी दातालाई कन्भिन्स गराएर यही गाउँपालिकाको अनुमति स्वीकृति लिएर कानुनको कर तिरेर राज्यको जम्मै दायित्व पुरा गरेर लाग्ने गरिसकेका संस्थाहरूलाई अविश्वास गरेर अहिले ठेकेदारको चाहिँ मतियार बन्नुभएको छ जनप्रतिनिधिहरू, कर्मचारीहरू ठेकेदारको मतियार बन्नुभएको छ। अनि ठेकेदारहरू के छन्, नाफा नीति लगानी गर्ने हो नि त। अनि नाफा कमाउनेहरू चाहिँ अहिले सामाजिक परिचालनको जिम्मा दिइरहेछ। अनि कसरी समाज विकास हुन्छ, कसरी उल्टो बाटो हिँडिरहेको छ, कसरी समाज समृद्धि कसरी आउँछ?
उल्टो बाटो हिँडेका छौँ
जसले समाजमा म केही गर्छु, म यहीँबाट सिर्जना गर्छु। मानौँ न मैले मेरो संस्था 52 सालमा डाँडामा खोलेर आज म यहीँका मान्छे रोजगारी दिइरहेको छु, यहीँका मान्छेलाई पहिचान गरिरहेको छु, यहीँका म विदेशी सङ्घ संस्थाहरूसँग अनुरोध गरेर मैले गरेको काम देखाएर सरकारसँग कानुनी रूपमा सबै वैधानिकता पुरा गरेर म समाज विकास निम्ति निरन्तर लाग्ने एउटा अभियान गर्दा लागिरहेको छु। मसँग लिनु सल्लाह साटो एउटा ठेकेदार तस्करहरूसँग, बाल व्यापारीहरूसँग, होइन जुन प्रकृति स्रोत साधनको दोहन गर्नेहरूसँग सहकार्य गर्ने, उहाँहरूलाई संवाद गर्ने अनि उहाँहरूसँग सेटिङ गर्ने र अनि विकासको नाममा विनाशहरूलाई चाहिँ बढाउने काम गरिरहनु भएको छ। अनि कसरी समाज विकास हुन्छ? त्यो समाजमा अहिले भएको विभेदहरू, अहिले भएका कुरीतिहरू सबै समाज विकासलाई जनप्रतिनिधिले ध्यान नदिएको हो। अब आउने जनप्रतिनिधिले ध्यान दिनुपर्छ। मेरो अनुरोध छ उहाँहरूलाई। अर्को चाहिँ यो सङ्घ र प्रदेशसँग र हाम्रो चाहिँ कार्यक्रम टाइअप हुनु जरुरी छ।
एकअर्काबिच,
यहाँ प्रदेश सरकारको कार्यक्रमहरू बिचौलियाको कार्यक्रम जस्तो देखिएको छ, यो आरोप होइन।
व्यक्तिको नाममा सिधै आउँछ,
यहाँ पर्सेन्टेजको आधारमा उसले काम पाउँछ, अनुदान पाउँछ भने उसले पर्सेन्टेजमा पाउँछ, नभए उसले अनुदान पाउँदैन। 2 लाख लिनु चाहिँ उसले कति 50,000 रुपियाँ दिने बाचा गर्नुपर्छ। यो बिचौलियाको काम भएको छ, यसलाई निगरानी गर्न सक्ने क्षमता स्थानीय सरकारको हुनुपर्छ। त्यो कामको चाहिँ निरुत्साहित गर्ने कुरा प्रदेश सरकारले गर्नुपर्छ। सङ्घीय सरकारले दिने प्रधानमन्त्री रोजगार कार्यक्रम लगायतका कार्यक्रमहरूबाट त्यो चाहिँ कृषि आधुनिकीकरण कार्यक्रममा पनि त्यहाँ ठुलो कमिसन चक्कर छ। त्यहाँ अहिले हामी गाउँमा भएका गोरुहरू हाम्रो चाहिँ लोप भए, अब ट्र्याक्टरले विस्तार गरे, अब त्यो ट्र्याक्टरको नटबोल्ट बन्ने मान्छे गाउँमा उत्पादन छैन। अब हामी इन्डियन तराईका चाहिँ मान्छेहरू लिएर आएर, इन्डियाका मान्छे लिएर आएर यहाँ नटबोल्टको चाहिँ मिस्त्री बनाइरहेको छ।
तेल उतेको, सामान उतेको, चलाउने पनि उतेकै।
तेल उतेसँग उठेको छ। अनि हामी एउटा नटबोल्ट पनि फेर्न सक्दैनौँ। उसले आएर 500 लान्चीलाई 5000 भन्छ, यहाँ किसानहरू पुरपुर छोडाएर दिनुपर्ने बाध्यता अवस्था पुगेको छ। अब भोलि के खाने भन्ने चिन्ता छ,
मकैको बोर्डतिर फर्केर रोइरहेछ किसानहरू।
सरकारलाई चिन्ता छ। अब हामी यो के गर्न सक्छौँ भने यो मल व्यवस्थापन पनि, अब मल नहालिकन उत्पादन हुँदैन भन्ने कुरो निश्चित हाम्रो निष्कर्ष भइसक्यो। हिजो हामीले सिकायो, सरकारले सिकायो कुरा, मल हाल्नुहोस् राम्रो फल्छ भनेर सिकायो, आत्मनिर्भरको नाममा सिकायो। तर आज हिजो आत्मनिर्भर भएको नेपाल आज चाहिँ परनिर्भर हुनु पऱ्यो किन? हामी त्यो मल हाल्न सिकायौँ, हामीले बिउ बिजन अन्तर ल्याउन सिकायौँ, धेरै फल्छ भन्ने नाममा सिकायौँ, तर आज हामी त्यो हाम्रो आफ्नो स्थानीय बालीहरू, हाम्रा स्थानीय रूपमा भएका बाली आदिहरू चाहिँ नष्ट गऱ्यौँ, हाम्रो जिङ नै नष्ट गऱ्यौँ र हामी बाह्य जिङको चाहिँ आवरणमा हामीलाई हेल्दी भनेर चाहिँ हामीले पहिचान दिइराख्यौँ। त्यसले हाम्रो कुपोषण बढेको छ, हाम्रो चाहिँ आर्थिक अवस्था घटेको छ, हाम्रा चाहिँ ती उत्पादनहरू घटेका छन्, ऋण बढेको छ।
ऋण बढेको बढेको छ
त्यो कुरालाई चाहिँ अब हामी गाउँपालिका के गर्न सक्छ भने बिउ बिजनको एउटा चाहिँ सुपथ मूल्यको पसल आफै खोल्न सक्छ, कुनै सरकारले जिम्मा दिन सक्छ, उनले निगरानी गर्न सक्छ, लगानी सरकारले आफै गर्न सक्छ, अनि पालिकाले त्यसलाई निगरानी गर्न सक्छ, आफूले पनि लगानी जोडा कोषको रूपमा लगानी गर्न सक्छ।
पालिकाले नि
अहिले साउ छैन भने साउ 2-3 करोड रुपियाँ दिने, ल यो गाउँपालिकाभरि चाहिने बिउ बिजन मल तिमीले खाली गर्नु पाउँदैनौ। सिजनमा जुन बेला मल पाइन्छ त्यो बेला ल्याएर चाहिँ स्टोर गरेर राख्ने र अफ सिजनमा जुन चाहिँ जनताले चाहन्छ त्यो बेला चाहिँ दिने कुरा बाधन हुन सक्दैन। 3-4 करोड पैसा गाउँपालिकाले अहिले किसानको पक्षमा लगानी गर्छ भने पाउँदैन, पाउँछ त, तर यहाँ इच्छा शक्ति छैन, किनकि त्यहाँभित्र नाफा छैन। किसानलाई नाफा छ, गरिब जनतालाई नाफा छ, तर हाम्रा जनताप्रति नाफा छैन। यो कुराले अहिले 5 वर्ष कार्यकाल बित्यो। अब कार्यकाल जनप्रतिनिधिले सोच्नुपर्ने कुरा के हो भने किसानलाई आवश्यक पर्ने मल, बिउ र औषधिहरू प्राविधिक सहितको सुझावमा अहिले हामी त्यो रासायनिक मल र विषादीहरूको अव्यवस्थित प्रयोगले गर्दा क्यान्सरका समस्याहरू व्यापक रूपमा आएका छन्। राज्यका अरबौँ लगानीहरू त्यहाँ भएका छन्। त्यसलाई कम गर्न, त्यसलाई घटाउन हाम्रो प्राविधिकको चाहिँ सक्षमतासहितको सेवा दिने हो भने हामीले चाहिँ निश्चित लिमिटेसनमा राखेर त्यसलाई चाहिँ प्रयोग गर्ने कुराको सिकाउने हो भने र हामी गाउँ गाउँमा भएका किसानलाई चाहिँ प्राविधिक ज्ञान दिने हो भने हामी कृषि उत्पादनको आधारमा हुने, कृषिमा हालेको विषादी कारणले निस्किने ती क्यान्सर जस्ता किडनी फेल हुने क्यान्सर जस्ता विभिन्न रोगहरू छन्, त्योबाट हामी बचाउन सक्छौँ। हाम्रो अरबौँ पैसा बच्न सक्छ र हामी किसानलाई आफ्नो चाहिँ अभिभावक भएको, मलाई अप्ठ्यारो पर्दा मेरो अज्ञानतामा ज्ञान दिने सरकारको रूपमा मेरा गाउँपालिकालाई, स्थानीय सरकारलाई बुझ्नुहुनेछ र अपनत्व ग्रहण गर्नुहुनेछ। अहिले जनता र सरकारको बिचमा ठुलो खाडल छ। यो खाडल कसले बनायो भन्दा हामी जनप्रतिनिधिहरूको हिजोको व्यवहारले बनायो। हामी जितेपछि साझा बन्नुपर्छ भन्ने नाममा हामी व्यवसायको चङ्गुलमा फस्यौँ। त्यसले गर्दा आज हामी निर्वाचनमा नराम्रो पराजय भोग्नु परेको अवस्था छ। र मेरो अनुरोध चाहिँ के छ भने यस्ता कुरालाई चाहिँ हामीले अनुरोध गर्दै सङ्घ संस्थाहरूलाई हामीले हाम्रो चाहिँ आवधिक योजना बनाएर, 5 वर्षको योजना बनाएर अहिले हामी पर्सि मङ्सिर चुनाव अर्को आउँदैछ। 6 महिनाको बिचमा अब धेरै ठुलो काम विकास काम गर्न सकिन्न। यो बिचमा हामीले के गर्नु पर्छ, 6 महिना बिचमा गाउँपालिकाको 5 वर्ष रणनीति योजना बनाउने, त्यसमा चाहिँ खाद्य सुरक्षा र पोषण सम्बन्धी छुट्टै योजना बनाउने, त्यो योजनाको निम्ति प्राविधिक तथ्य चाहिँ चाहियो भने हामी पनि त्यसलाई सहयोग गर्न तयार छौँ। र त्यो बनाइसकेपछि त्यहाँ भएका विज्ञहरूलाई लिएर आएर हामीले त्यो योजना बनाइसकेपछि त्यो योजनाको आधारमा 1 2 3 4 को प्रायोरिटीतिर हामीले कार्यान्वयन गरेर जाउँ त जनताले सबै जनप्रतिनिधिलाई हाइहाई गर्नेछ। हामी त्यो जनतालाई हाइहाई गर्ने निम्ति सामाजिक पहिचान गरेर उहाँलाई हाम्रो जनप्रतिनिधिहरू चाहिँ यहाँको हाम्रो लागि एउटा ईश्वर साबित भयो, भगवान् साबित भएर आयो भनेर भन्न सक्ने बनाउनेछौँ। तर खोइ व्यवस्था गरिन्छ, क्रिटिसाइज गरिन्छ, तपाईँसँग अलिकति ज्ञान छ भने त्यो कुरा सुनिन्न, तपाईँले त्यहाँ सुझावलाई के ठानिन्छ, ओ मलाई अन्डरमाइन गर्यो भन्ने ठानिन्छ।
अवसरै दिइन्न।
यो प्रविधि र यस्ता पात्रहरू अब विस्तार गर्नु जरुरी छ।
त्यसो गोकर्ण सर, मैले यहाँनिर जोड्न खोजेको चाहिँ अब स्थानीय तह र गैसस बिचको कस्तो समन्वयकारी भूमिका हुनुपर्छ, यहाँहरूको अपेक्षा के छ, उहाँहरूलाई त के सहयोग गर्न सक्नुहुन्छ?
हो हामी गैसेसहरू सामाजिक विकासलाई गौरव योजनाहरूमा सामाजिक विकास क्षेत्रलाई स्वीकार गर्नुपर्छ भन्ने हाम्रो मान्यता छ। सामाजिक क्षेत्रलाई गौरवको क्षेत्रको रूपमा सिधै समाज गर्नेपछि नारा पनि ल्याएको थियो। हामीले त्यो किन भनेको भने समाज क्षेत्रमा हुने लगानीहरू त्यहाँको स्थानीय पुँजी हुन्, स्थानीय मानवीय संसाधन हुन्, मानवीयमा भएका क्षमताहरूलाई, विज्ञताहरूलाई, त्यहाँ भएका चाहिँ जनशक्तिहरूलाई स्थानीय सरकारले गहन परिचालन गर्न सक्यो भने अहिले यहाँ के भइरहेछ त्यो पनि त्यो के अरे कन्सल्टेन्सीको नाममा आयातित मान्छेहरू लिएर आएर, त्यो पेसागत रूपमा आयातित भएका मान्छेहरू लिएर आएर, विज्ञताको नाममा यहाँ मान्छे लिएर आएर हाम्रा चाहिँ पैसाहरू चाहिँ पुऱ्याउने काम भइरहेछ। र यहाँ भएका विज्ञ मान्छेहरूलाई व्यवस्था गर्ने, उपेक्षा गर्ने, फलाना ल्यायो भने त हामी कमजोर हुन्छ भन्ने यो कुराले गर्दा चाहिँ सामाजिक क्षेत्र र स्थानीय सरकार बिचमा समझदारी समन्वय हुन सकेको छैन। तर हामी चाहन्छौँ गैर सरकारी संस्था पारदर्शी हुनुपर्छ, सहकार्य गर्नको निम्ति, साझेदारी गर्ने निम्ति, र हाम्रो भूमिका चाहिँ खबरदारी र हामी नागरिक सङ्गठन पनि हो नि त, खबरदारी र होसियारी पनि गर्ने काम हाम्रो हो।
हामी उहाँहरूसँग चाप्लुसी गरेर होइन, स्वाभिमानका साथ टेबल टक गरेर उहाँ जनप्रतिनिधि हो भने हामी समाजको आम नागरिक आवाज विहीनहरूको आवाज बोल्ने मान्छे हौँ। त्यस कारणले त्यो हैसियतमा आफूलाई स्थापित गर्नु निम्ति हामी कुनै कलङ्क लगाउने, दाग लगाउने कुरा गर्नु हुँदैन। त्यस कारणले हाम्रो बिचमा सहकार्य हुनुपर्दछ, साझेदारी हुनुपर्दछ र हामी लगायत साझेदारी गर्नु तयार हुनुपर्दछ र त्यो सँगसँगै हामी स्थानीय सरकारलाई सहयोग गर्नुपर्दछ। हामी स्थानीय सरकार प्रतिस्पर्धी होइनौँ, विकल्प पनि होइनौँ, हामी सरकारको सहयोगी हौँ, साझेदार हौँ। हामी सरकार हाम्रो लागि बनेको चिज हो।
बैशाखी हो भनौँ न, एकअर्काबीच
वैशाखी रूपमा हामी अगाडि बढ्न चाहन्छौँ। वैशाखी भन्दा हामीलाई अपाङ्ग ठानिस् भन्नु होला, म त्यो भन्न चाहन्न। हामी सहकार्य गर्ने, एउटा हातेमाला मिलाउने, कानमा कान मिलाउने एउटा हामी हितैषी मित्र हो। त्यो व्यवहार गरिनुपर्छ। त्यो व्यवहार हामी दुवै पक्षले गर्न सक्यौँ भने हामी समाज रूपान्तरण सहितको विकास गर्न सक्छौँ। होइन, हामीले देखेको चाहिँ त्यही बाटाघाटा, टेन्डर, ठेक्कापट्टामा हामी अल्झ्यौँ भने हामी फेरि 5 वर्ष जनताले मूल्याङ्कन गर्नेछन्। र
नेता त बन्छ नि त, जनता चाहिँ फेरि उइका उइ छन्,
ठाकरेको समृद्धि, धादिङको समृद्धि विकास ओझेलमा पर्दछ। यसले सामाजिक रूपान्तरण पनि सम्भव छैन। समाजमा भएका विभेदहरू पनि कम हुँदैन, समाजमा भएका अशिक्षा अभाव उत्पीडनहरू कम हुँदैन। अर्को एउटा कुरा मैले तपाईँलाई भन्न चाहन्छु, युवाहरूलाई हामी दुईवटा तर्फबाट ट्रिट गर्न जरुरी देख्छु। मैले युवाहरूसँग 2-3 वर्ष भयो फिल्ममा गएर काम गरेको, त्यसले के देखिन्छ भने युवा दुईवटा पक्षमा युवाहरूलाई विभाजन पनि देखिन्छ। एउटा हामी 17 वर्ष 18 वर्ष उनीहरूकोलाई प्लस टूसम्म पढ्छन् कम्तीमा, त्यसै उनीहरूको युवा उमेर सुरु हुन्छ। किशोर किशोरीहरूलाई युवा उमेर भइसकेपछि उनीहरूलाई हामीले लाइफ कोचिङ दिएर 24 वर्षसम्म उनीहरूको पढाइलाई, शिक्षालाई निरन्तर लान निम्ति के गर्न सकिन्छ त्यो बारेमा स्थानीय योजना बन्नुपर्दछ। र उनीहरूलाई अनि सिप दिने कुरा के सिप दिने हो, त्यो सबै सिपहरू दिएर हामीले 24 वर्षसम्म हुँदा दिएपछि त्योभन्दा पछाडि उनीहरूको पारिवारिक अल्झनहरू, व्यवहारहरू, व्यावहारिक कुराहरू, बिहा वर्तन हुने कुरा, बच्चा बच्चीहरू, यी सबै कुरा हुँदो रहेछ। त्यसले गर्दा उनीहरूको चाहिँ अब कमाउनु पर्ने दायित्व छ। अहिले उनीहरूले आफ्नो क्यारियर बनाएर भोलि प्रिपेरेसन गर्ने समय हो यो भने यो प्रिपेरेसनको समयमा उनीहरूलाई हामीले सही गाइडेन्स दिन सक्यौँ भने हामी हाम्रो गाउँको रूपान्तरण, समाज विकास र विकासको गतिलाई एउटा स्पिडसँग अगाडि लान सक्ने तागत हाम्रै युवाहरूसँग छ। हामी त्यो युवाहरूलाई दुईवटा वर्गमा 24-40 वर्षलाई एउटा ग्रुपमा राखौँ, जुन कमाउनु पर्ने, अत्याधिक रूपमा खट्नुपर्ने समय हो, अत्याधिक रूपमा श्रम प्रयोग गर्नुपर्ने समय हो, त्यो प्रयोग गर्ने वातावरण बनाइदिउँ।
सक्रिय हुनुपर्ने बेला
जो युवाहरू 18 वर्षदेखि 24 वर्ष छन् उनीहरूको क्षमता बढाउने, नेतृत्व विकास गर्ने, उहाँहरूको शैक्षिक क्षेत्रमा लगानी गरिदिने, सिपमा लगानी गरिदिने, रोजगारीको तर्फ पूर्व तयारी गरेर रोजगारीमा उन्मुख गराउने काम गर्न सक्यो भने हामी समाजलाई दिगो रूपमा विकास गतिशील बनाउन सक्छौँ। यसका निम्ति सामाजिक संस्थाहरूले मोबिलाइजेसनको काममा भूमिका खेल्न सक्दछन्, आफ्ना स्रोत साधन त्यहाँ परिचालन गर्न सक्दछन्। स्थानीय सरकारले आफ्नो अभिभावकको रूपमा ग्रहण गर्न सक्यो भने सबै युवाहरू स्थानीय सरकारप्रति पोजिटिभ हुनेछन्। यो निराशा, कुण्ठा र वितृष्णाहरू हट्नेछन् र विकासको मूल प्रवाहमा नेपालको समृद्धि, धादिङको समृद्धि विकासमा युवाहरूको श्रमलाई हामीले म्याक्सिमम् प्रयोग गर्न सक्छौँ भन्ने मेरो चाहिँ ठम्याइ हो। यसका निम्ति हामी गइसकेका क्षेत्रले पनि परिचालन काममा भूमिका खेल्न सक्छौँ र हामी हरेक क्षेत्रलाई, युवाहरूलाई, किसानलाई, महिलालाई र अर्को कुरा अहिले हामीले ध्यान दिनुपर्ने मुख्य विषय विपद व्यवस्थापन र जलवायु परिवर्तनको कुरा छ। विपदको कुरा अहिले भन्ने हो भने म अनुरोध गर्न चाहन्छु जनप्रतिनिधिहरू, तुरुन्तै विपदको बारेमा तपाईँ ध्यान दिनुहोस्, किन यो वर्ष पूर्वानुमान भइसकेको छ, पानी धेरै पर्ने र धेरै खालका चाहिँ क्षयीकरण हुनसक्छ, भूकम्पको ठुलो सम्भावना छ। अनि जलवायु परिवर्तनका प्रभावले गर्दा अब हाम्रा चाहिँ हिउँमा भएका हिमहरू पौलिन थालेका छन्। त्यहाँका त्यो पौडियो भनेको के हो भने हाम्रो चाहिँ जग्गाहरू, जमिनहरू सुक्खाग्रस्त हुँदै गएका छन्। अब हाम्रो चाहिँ विभिन्न हाम्रा उत्पादन हिजो बेसी हुने उत्पादन अब गाउँमा फल्न थालेका छन्, गाउँमा हुने उत्पादन अब बेसीमा फल्न थालेका छन्। त्यसले हाम्रो चाहिँ यी तापक्रमको चाहिँ असन्तुलनले गर्दा हाम्रो अनुकूलन उत्पादन गर्ने कुरालाई हामीले तत्काल हामीले त्यस व्यवस्था गर्न थाल्यौँ भने हामी समस्या पर्न सक्छौँ। र अर्को एउटा समस्या तपाईँलाई भन्दा यो मनोसामाजिक समस्या पनि तपाईँले पनि त्यो कुरा बुझ्नु भएको छ। मान्छेहरू अलिक धेरै मान्छे डिप्रेसनमा गएका छन्।
चिन्तित छन्, तनावमा छन्।
भूकम्प पछाडि अहिले गाउँ गाउँमा घरहरू हिजोका फुसे छानाहरू अहिले जस्ता र सिमेन्टी भए, तर अहिले सबै मान्छे लोनमा छन्, ऋणमा डुबेका छन्। र जसले गर्दा त्यो परिवारमा अहिले मनोसामाजिक समस्याहरू व्याप्त छ, त्यो ऋण तिर्ने समस्या छ। त्यसैले ती मान्छेहरूलाई कसरी हुन्छ त्यहाँबाट मनोसामाजिक उपचार गर्दै त्यो बारे परामर्श दिँदै उहाँहरूलाई साँच्चै मेरो सरकारले मेरो लागि केही गरिरहेको छ, गर्दैछ र गर्छ भन्ने ढुक्क विश्वास पार्ने निम्ति हामी स्थानीय सरकारले यसमाथि योजना बनाउनु जरुरी छ।
त्यसलाई चाहिँ सकेसम्म गाउँपालिका लेभलमा दुई तिनवटा वडालाई मिलाएर वडा वडामा सकिने वडा वडामा मनोसामाजिक विकास कथाहरूको परिचालन गर्नु, त्यसबाट चाहिँ सबै मान्छेलाई त्यही क्षेत्रमा काउन्सिलिङ गर्ने कुरालाई प्रोत्साहित गर्नु कुरा गर्न सक्यो भने हामी यो आत्महत्या लगायत दिनादिन हुने खालका विभिन्न खालका चाहिँ घटनाहरूबाट हामीले मुक्ति पाउन सक्छौँ।
किनकि सोच चेन्ज भयो भने अरू चेन्ज भइहाल्छ,
सोच्नु पर्दैन ल्याउनुपर्छ। उसले सकारात्मक हुने बित्तिकै उसले विकासमा लाग्न सक्छ, कमाउने काममा लाग्न सक्छ, परिवारमा माया गर्न सक्छ।
कमाउन सक्छ, परिवारलाई माया गर्न सक्छ
यी कुरामा पनि हामी लाग्नु जरुरी छ र हामीले प्राकृतिक स्रोत साधनको अधिकतम प्रयोग गर्दै विकासको मूल प्रवाह ल्याउनु पर्दछ र हाम्रो शिक्षामा विज्ञान र प्रविधि जोड्नुपर्दछ। म त के अनुरोध गर्न चाहन्छु, धादिङ जिल्लाले जिल्ला समन्वय भयो, आज मात्रै शपथ खानुभयो उहाँले, समन्वय गर्ने, सबै पालिकाले कमिटमेन्ट गर्ने, प्रत्येक टोल टोलमा इन्टरनेट व्यवस्था गरिदिने,
टोल टोलमा।
टोल टोलमा वाइफाई फ्री गरिदिने। हामी विश्व प्रतियोगितामा नै हाम्रा चाहिँ टोलमा चाहिँ यहीँ बसेर बिजनेस गर्न सकोस्, के फरक पर्छ? कम्पनीहरूसँग कुराकानी गर्ने, तिम्रो कम्पनीको हामी इन्टरनेट जडान गर्न खोजिरहेका छौँ, कसले सहज सक्छ, ल ल गाउँ गएर जडान गरिदिउँ, त्यहाँ तिर्ने पैसा व्यवस्था म गर्छु, म त्यसलाई सहजीकरण गर्छु भन्यो भने सक्दैन। राउटर किन्ने भयो कि हामीले जनता राउटर किनिदिने, उनीहरूले आफ्नो इन्टरनेट चलाउँछ। हामी हाम्रै घरमा बसेर हामी अनलाइन व्यापार गर्न सक्छौँ, हामी विश्वसँग पढ्न सक्छौँ, हामी अमेरिकाको तिर्ने पैसा यहीँ खर्च गरेर हामी घरमा बसेर पढेर हामी चाहिँ त्यहाँको पिएचडी होल्डर बन्न सक्छौँ, सक्दैन? त्यो कुराको अवसर त्यो लागि खोइ सोचेको।
जस्तो अब असार आउँदैछ, कति नीति तथा कार्यक्रमहरू बनाउने बेला पनि छ। महत्त्वपूर्ण अहिलेको यो स्थानीय सरकारले 13वटा छ स्थानीय सरकार, 2वटा नगरपालिका छन्, 11वटा गाउँपालिका छन्। अबको सरकार प्रमुखहरूले नीति तथा कार्यक्रम बनाउँदा या गाउँ सभा गाउँ कार्यपालिकाको बैठकले ल्याउनु पर्ने एजेन्डाहरू के छन्?
सामाजिक परिचालनलाई महत्त्व दिएर त्यो पूर्वाधारलाई दिगो बनाउने रूपमा सोच्नु जरुरी छ।
लाग्नु पर्यो। नम्बर 1,
नम्बर 1, पूर्वाधार विकास अहिले उहाँहरूको विकासको प्राथमिकता हो। दुईमा शिक्षालाई गुणस्तरीय, व्यावहारिक, निःशुल्क र सबै मान्छेको पहुँचमा पुग्ने गरी सबै आवासीय शुद्ध चलन आउनु पर्न सक्छ।
निःशुल्क
3 घन्टा लाएर पढ्न आउनुपर्ने माध्यमिक पढ्ने विद्यार्थीले 6 घन्टा हिँडेर उसले 6 घन्टा त्यहाँ पढेर उसले के पढ्छ? आवासीय सहितको दूरदराजमा रहेका मान्छेहरूलाई पढाइ व्यवस्थापन गर्ने, गुणस्तरीय शिक्षा दिने, अङ्ग्रेजी माध्यमलाई एउटा भाषा हो भनेर हामीले अरू सर्भिसमा बुझेर होइन, अङ्ग्रेजी माध्यमलाई अनिवार्य शिक्षा बनाएर हामीले अरू आफ्नो चाहिँ भाषा र संस्कृति जोगाएर जानुपर्छ। त्यसले विश्वसँग प्रतियोगिता गर्न सक्ने हुन्छ। अनि हामीलाई चाहिँ सूचना प्रविधिलाई प्रत्येक टोल बस्तीमा पुर्याइदिनुपर्छ। त्यसले हाम्रा मान्छेहरूले नलेज गेन गर्न सहयोग पुर्याउँछ, त्यसलाई दुरुपयोग हुने कुरालाई हामीले निषेध गर्न सक्छौँ। र हामीले अर्को विकास एजेन्डामा कृषिलाई व्यवसायीकरण, आधुनिकीकरण, प्रविधि मैत्री, प्रविधियुक्त बनाउनु पर्दछ, जसले गर्दा कृषि उत्पादनबाट हामीले 60% मान्छेलाई रोजगारी सिर्जना गर्न सक्छौँ। हाम्रो बजार काठमाडौँ, पोखरा, नारायणघाट लगायतका ठुला बजारहरू हाम्रो धादिङ जिल्ला बिचमा पर्दछ, हाम्रो बजारको समस्या छैन। र त्यसरी सिँचाइलाई व्यापक रूपमा सिँचित क्षेत्र बनाउनुपर्दछ। हाम्रो रुबी भ्याली लगायतका ठाउँहरूलाई पर्यटनको हिसाबले हामीले त्यसलाई विकास गर्नुपर्दछ। धादिङको यो चाहिँ महाबहादुर रेन्ज जुन चन्द्रागिरीदेखि अहिले सौदीसम्मको ट्रेल मार्गको कुरा छ, त्यसलाई हामीले माथि बनाएर यो गाँजा खेती हुँदैन, स्थानीय सरकार हुँदैन, माग गर्न सक्छ नि त हो, त्यसलाई लिगल बनाउनु निम्ति हामी दबाब दिनुपर्दछ।
लिगल बनाउने भन्ने कुरा भइरहेछ।
नीतिगत रूपमा पाछा जान आँट किन
पैसा कमाउने कुरो चाहिँ सरकारले नै बन्देज गरेपछि कहाँ हुन्छ?
गर्ने, किन नगर्ने? हामी थाइल्यान्डले गर्यो अस्ति, थाइल्यान्डले वैधानिक बनायो। हामी अमेरिकाले गाँजा खेती गरेर चाहिँ औषधि रूपमा बेच्छ, के अरे युरोपहरूले बेच्छन्, अनि नेपालले चाहिँ किन बेच्ने? नेपालमा प्रत्येक घरमा गाँजा खेती हुन्छ। खानेकुराको लिमिटेसन बनाउँ, नियम बनाउँ, कानुन बनाउँ, त्यसलाई दुरुपयोग गर्न नदिउँ, सही सदुपयोग गऱ्यौँ भने अहिले त्यो गाँजा औषधि प्लान्टहरूमा विकास गर्ने भने हामी धादिङको समृद्धि 2 वर्षभित्रमा हामीले लाखौँ अरबौँ पैसा कमाउन सक्छौँ। यी वातावरणमा हामीले सहजीकरण गरौँ, तिनीलाई लोनको लागि सहजीकरण गरिदिउँ र वित्तीय पहुँच जनताको घरमा पुर्याइदिउँ र मानसिक रूपमा जुन विक्षिप्त रहेका मान्छेलाई मनोसामाजिक सेवाको माध्यमबाट जनतालाई काउन्सिलिङ गरौँ। र त्यसै गरी त्यो टिनेजका युवाहरू जो चाहिँ आफ्नो क्यारियर बनाउँदैछन्, प्लस टूसम्म जाँदा उसले डिप्लोमा कोर्सको चाहिँ सर्टिफिकेट हातमा पनि दिने गरी प्राविधिक शिक्षाको लागि जोड दिउँ र बजारीकरणको निम्ति यहाँ चाहिँ यहीँ हामीले चाहिँ ग्रेडिङ गर्ने र त्यसलाई चाहिँ सुपर मार्केटहरूसँग धादिङको उत्पादन हामी तिमीलाई दिन्छौँ किन भन्न सक्ने? तिमी हाम्रो धादिङ उत्पादन लियो, हामी 12 महिना तिमीलाई दिन्छौँ भने किन सक्ने? रोटेसन गरौँ न, आज एक ठाउँमा सिमी लाउँछ, काउली लाउँछ, बन्द लाउँछ, भोलि अर्को ठाउँतिर काउली लाउँछ कि बन्द लाउँछ, रोटेसन गरिदिउँ अनि समर्थन मूल्य तोकिदिउँ न, अनि समर्थन मूल्य अनुसार नपाउँदा स्थानीय सरकारले अनुदानको व्यवस्था गरिदिउँ न।
संस्थागत बिजनेस गरौँ न, बिचौलिया अन्त्य गरौँ न। अनि हाम्रो निर्माण सामग्रीमा अर्को एउटा कुरो ध्यान दिनुपर्ने कुरा चाहिँ यो भ्याट राज्यलाई ठगिरहेका छन् व्यापारीहरूले, राज्यलाई भ्याटको नाममा ठगिरहेका छन्, जनतासँग लिएका छन्, राज्यलाई कर तिरेका छैन। त्यसलाई नियन्त्रण गर्नु स्थानीय सरकारले चनाखो हुनुपर्छ, जरुरी छ नि त।
अनुगमन गर्नु पर्यो। अब
अहिले तपाईँ सुन्नु, एउटा उदाहरण दिन्छु। गाउँपालिकाभरिमा, जिल्लाभरिमा दुई तिनवटा खानीहरू मात्रै ढुङ्गा दर्ता भएका रहेछन्। अहिले सबै भ्याट बिल चाहिन्छ भन्ने नाममा भ्याट बिलको पैसा चाहिँ खानीवालालाई बुझाएर 13% बुझाएर त्यो भ्याट बिल पनि नक्कली छ थाहा छैन, अनि गाउँपालिका 20 बिल पेस गर्ने अनिवार्य भएको छ। यो कुराले समृद्धि आउँछ। र अर्को एउटा समस्या, प्राविधिक रूपमा हुने इस्टिमेसन प्रणाली भ्रष्टाचार योग्य छ, चेन्ज गर्नुपर्छ त्यहाँ।
पैसामा बार्गेनिङ हुन्छ भनौँ न,
किनभने तपाईँ एउटै ठेक्कामा 50% उसले ठेक्का पार्छ कसरी? त्यो त 90% हाल्न सक्थ्यो नि त। यहाँ भ्रष्टाचार छैन। त्यही कामलाई 100% लाग्छ भनेर बनेको चिज एउटा ठेकेदारले बिटोमा हाल्दा 50%मा पार्छ ठेक्का। अनि त्यो काम क्वालिटी छ कि छैन? त्यो काम गर्न त्यहाँ निगरानी गर्न सकिसकेन। यो प्राविधिक इस्टिमेसन प्रणाली नेपालको विकासको बाधक हो। यो भ्रष्टाचारयोग्य छ, यसलाई चेन्ज गर्नु जरुरी छ। यो स्थानीय सरकार, प्रदेश सरकार, सङ्घ सरकारले यसलाई चेन्ज गर्न सकेन भने नेपालको भ्रष्टाचारलाई रोक्न सकिन्न।
पोलिसी खराब भयो,
त्यो हाम्रो ठम्मे हो र निष्कर्ष हो। मसँग प्रमाण छ। हामीले जनताले पनि बुझ्न सक्छन्। एउटा 100% लाग्छ भनेर चाहिँ बनाएको एउटा बिल्डिङको इस्टिमेसनमा 50% त्यो बिल्डिङमा उसले ह्यान्डल गर्छ, नाफा खान्छ कसरी? अनि त्यो चाहिँ त्यो कसरी हुन्छ?
काम कसो हुन्छ कल्पना गरौँ न।
अनि के हुन्छ? अनि यो चाहिँ भ्रष्टाचारको छैन। तर यस्ता अनि त्यहाँ कमिसन चल्दैन, किनकि उसले 50% त ठेकेदारले कमिसन खुवाएर चाहिँ पास गर्नुपर्ने। यी कुरालाई रोक्न सुशासन, पारदर्शिता, जवाबदेहिताको अनुभूति गरौँ। समाजमा भएका विभेदहरूलाई अन्त्य गर्न निम्ति जनप्रतिनिधिहरूले अगुवाई गरौँ। र म अर्को एउटा अनुरोध गर्न चाहन्छु, जनप्रतिनिधिहरूले अहिले हामीसँग प्रत्येक वडामा कम्तीमा 5 जना जनप्रतिनिधि छ नि त, तिनलाई सक्षम बनाएर हामीले टोल टोलमा मोबिलाइज गर्ने हो भने समाज परिचालनको लागि त्यही मान्छे काफी छ नि। सरकारले केही न केही सुविधा दिएको छ, जनता सेवा गर्छु भनेर गएका छन्। तपाईँले कम्तीमा हप्तामा 3 दिन चाहिँ समुदायमा पुगेर रिपोर्ट ल्याउनुपर्छ भनेर किन नभन्ने?
सो त्यो आँट छैन कसैको,
दिएको छ त, तलब दिएको छ, 8-9 हजार पैसा दिन्छ, दिएको छ त। हामी भोलिन्टियर, एउटा भोलिन्टियरलाई महिनामा 2000 रुपियाँ दिएर गाउँका चाहिँ जम्मै रिपोर्ट लिएर आएर पेस गरेर भने एनजिओले भन्न सक्छ।
सरकारले भन्न सक्दैन,
अनि सरकारले आफूले चाहिँ तलब दिएका जनता सेवा गर्छु भनेर आएका मान्छेहरू, चुनाव जितेर आएका मान्छेहरू जनताको सम्मानित मान्छे पनि विश्वास र आशा पनि छ र जनतालाई उसले भन्दा पनि मान्छन् मान्छेले। अप्ठ्यारोको साथी पनि म, सौट्यारो साथी पनि म, यो कुरा तिमीले गर्नुपर्छ भन्दा मान्दैन। हामी उसलाई सामाजिक परिचालक किन बनाउने, समाज परिचालनको एउटा चाहिँ महत्त्वपूर्ण एक्टर किन बनाउने? त्यसो भए हामी प्रत्येक वडाको टोल टोलमा पुग्न सक्छौँ नि त। त्यहाँदेखि यस्ता कुराहरूलाई ध्यान दिनुपर्दछ जसले गर्दा हाम्रो समाजको विकासको गति अगाडि बढ्न सक्छ। समाजमा अभाव र पछाडि परेका परिवारलाई परिचय पत्रसहित सहुलियतको व्यवस्था गरेर हामी अनुदान पाउने नाममा मानौँ न दलित समुदायलाई आरक्षणबाट दियो भने दलितले सबभन्दा उत्कृष्ट दलितले पाउँछ। आज त्यो गाउँमा भोकमरीको छटपटिरहेको दलितले त्यो अवसर पाउँछै पाउँदैन, त्यहाँ विभेद छ।
त्यहाँ नि विभेद छ।
महिला भन्यो भने एउटा उत्कृष्ट चाहिँ टाढाबाट महिलाहरूले पाइरहेका छन्, त्यो गाउँमा रहेको एउटा पीडामा परेको महिलाले त्यो अवसर पाए कि पाएन?
टाठा बाठाको भनौँ न,
विपन्न वर्ग भन्ने नाममा त्यो सीमान्तकृत वर्गको नाममा आज सम्भ्रान्तकृत वर्गहरूले चाहिँ नाम पाइरहेका छन्। अल्पसङ्ख्यकको नाममा आज सम्भ्रान्तकृत वर्गको मान्छेहरू, धनी मान्छेहरू अल्पसङ्ख्यक कोटामा आफूलाई चाहिँ निर्वाचित गरिएको र अवसर लिइरहेका छन्। त्यो कुरालाई स्थानीय तहले मेरो गाउँको विपन्न वर्ग भने यो हो, यदि मेरो गाउँबाट कसैले अवसर पाउँदैन यो विपन्नले पाउनुपर्छ त्यो परिचय पत्र दिएर हामीले सिफारिस गर्न सक्दैनौँ।
अब निगरानी र खबरदारी आवश्यक छ,
सङ्घ प्रदेशलाई
निष्पक्ष भयो।
सक्न सक्दैन हामीले, त्यो हाम्रो चाहना छैन। गरिबलाई एकचोटि मासु र पैसामा किनेर जनतासँग शासन गर्ने चेष्टा भएका राजनीतिक विचार भएका केही व्यक्तिहरूले राजनीति दूषित बनाएका छन्। यसलाई सहीसँग ल्याउने निम्ति सामाजिक अभियान राजनीति हामीलाई सँगै लानुपर्छ। समाजको दिगो विकास हुन सक्छ र हिजो जनप्रतिनिधिले जे कमजोरी गरेका छन् त्यसलाई नदोहोऱ्याइकन अब आउने जनप्रतिनिधिले आफूलाई उत्कृष्ट ढङ्गले पहिचान गर्न सक्नुभयो। शिक्षा, स्वास्थ्य, पूर्वाधारमा जनताको सहभागिता र अपनत्वलाई विकास गर्न सक्नु भने र हाम्रा सञ्चार माध्यमहरूलाई विभिन्न विकास एजेन्डाहरूमा उनीहरूको चाहिँ निष्पक्ष निगरानी गर्न सक्ने सहज वातावरण बनाइदिनु भयो भने मिडियाका साथीहरूले सहज बनाउनुहुन्छ नि त, त्यो बनाइदियो भने त। किनभने हामी मिडियाले पनि त्यहाँ गएर उहाँले भनेको कुरा मात्रै बोलिदिनु पर्ने, जनताको आवाज दिनु नहुने अवस्थामा जुन अङ्कुश लगाएर आएको छ, चौथो अङ्गलाई यसरी अङ्कुश लागेको छैन, जनतालाई के होला? र यस्तो कुरालाई अन्त्य गर्न सक्यो भने हामी समाज विकास र रूपान्तरण सहितको धादिङको समृद्धि, नेपालको समृद्धिको अभियानलाई लामो गर्न सक्छौँ। यो मेरो निष्कर्ष हो, अनुभव हो। र म यस विषयमा मैले अहिले भनेको कुराहरूबाट केही मान्छेहरूलाई उसले बोलेको कुराहरू चाहिँ व्यवहारमा हेर्न आउनुहोस्। हामी आफ्नो पाना चाहिँ हामीले गरेको काममा ट्रान्सपेरेन्सी कुराहरू, सुशासन कुराहरू, हामीले गरेको अभ्यासहरू हेर्न आउनुहोस्। हामी त्यो कुरा देखाउन खुला रूपमा देखाउन तयार छौँ, हामी जाँचिन तयार छौँ। र भोलि यो आउने जनप्रतिनिधिले यो कुरालाई चाहिँ ख्याल गर्नुपर्दछ। यसो भने मात्रै सफल हुनेछ। र स्थानीय सरकार सङ्घीय लोकतान्त्रिक गणतन्त्रको हाम्रो मस्कत अब 5 वर्षमा यही अहिले यो विगत 5 वर्षलाई केही झल्को गयो भने अब आउने 5 वर्ष पार्टीहरूको राजनीतिक अस्तित्व व्यवस्थाप्रति वितृष्णा पैदा हुन सक्दछ।
व्यवस्थाप्रति नै वितृष्णा पैदा हुन्छ।
यो कुरालाई सचेत हुनु निम्ति म अनुरोध गर्दै तपाईँको नीलकण्ठ एफएमले जुन मलाई मौका दिनुभयो, विचार राख्ने कुरा दिनुभयो, हामी खाद्य अधिकार भोकमा रहेका जनताहरूको भोकमुक्त समाज निर्माणको अभियानमा छौँ। सामाजिक अभियानको माध्यमबाट सामाजिक रूपान्तरण सहितको दिगो विकासको पक्षमा छौँ। समाजमा हुने पूर्वाधार विकासले जनताको जीविकासँग जोडिनुपर्छ भन्ने पक्षमा छौँ। यहाँबाट तिप्लिङमा बाटो पुग्यो भने तिप्लिङको जनताले उत्पादन गरेको वस्तु बजार ल्याउने निम्ति त्यो उत्पादन बढाउने काममा राज्यको लगानी हुनुपर्छ भन्ने हामी मान्यता राख्छौँ। हामी ती कुरालाई मान्यता राखेर अगाडि बढ्ने एउटा सामाजिक अभियानको क्रममा लागेको हुनाले जुन हिसाबले मलाई मौका दिनुभयो, नीलकण्ठ एफएमलाई धन्यवाद। र यो सुन्ने श्रोता महानुभावहरू जुन तपाईँहरू जसले हेर्नुहुन्छ, सुन्नुहुन्छ, बुझ्नुहुन्छ र त्यो कुरालाई मलाई आफ्नो तर्फबाट सुझाव दिनु निम्ति पनि अनुरोध गर्न चाहन्छु। रामकुमारजीलाई र यो टिमलाई, प्राविधिक साथीहरूलाई पनि विशेष धन्यवाद दिँदै म यो आफ्नो भनाइ यहीँ अन्त्य गर्छु। फेरि पनि तपाईँहरूसँग विभिन्न चरणमा विभिन्न विषयमा बहस गर्ने प्रतिबद्धता जारी गर्दै रेडियो नीलकण्ठको जुन आतिथ्यलाई मैले ग्रहण गरेँ र उहाँले मलाई बोलाउनु भयो, यहाँप्रति हार्दिक आभार कृतज्ञता जाहेर गर्दै नीलकण्ठ एफएमको प्रगति कामना गर्छु। धन्यवाद, नमस्कार।
हस्, नमस्कार। उहाँ हुनुहुन्थ्यो गोकर्ण रुपाखेती, सामाजिक अभियन्ता, गैसस महासङ्घका केन्द्रीय सदस्य, फियन नेपालका केन्द्रीय अध्यक्ष तथा शीर्ष धादिङका कार्यकारी निर्देशक हुनुहुन्थ्यो। आज हामीले सामाजिक विकास र रूपान्तरणका विषयमा कुराकानी गऱ्यौँ। साँच्चै उहाँले भनेका जस्तै जनजीविकाका मुद्दामा अबका जनप्रतिनिधि लाग्नु भएन र कमिसन र त्यहाँका विसङ्गतितिर उहाँ लाग्नुभयो भने साँच्चै नै यो व्यवस्थाप्रति नै ठुलो कुठाराघात, ठुलो ठुलो एउटा चाहिँ परिवर्तन जनताले फेरि अर्को क्रान्ति गर्ने हुनेछन्। किनभने जनताहरूमा धेरै नैराश्यता पैदा भएको छ। अब जनताका सुख दुःखको साथी बन्नुपर्ने अवस्था आएको छ भन्दै उहाँलाई विशेष धन्यवाद, यहाँ आइदिनु भयो र व्यस्त समयको बावजुद पनि समय व्यस्तताको बीच यहाँ आएर आफ्नो कुरा राखिदिनु भएकोमा धन्यवाद दिँदै अब प्रविधिमा सहयोग गर्ने प्राविधिक मित्र आकाश, त्यसै गरी क्यामेरामा सहयोग गर्ने विनोद तमुसँगै म कार्यक्रम सञ्चालक रामकुमार थापा पनि बिदा हुन्छु। हवस् त, नमस्कार।